करिब 4 वर्षदेखि आबद्ध हुँदै आइरहेको छु र यसै क्षेत्रमा म घुम्ने क्रममा हरेक विकट एरियाहरूमा पनि मैले कहिले गाडीबाट कहिले पैदल यात्राबाट चाहिँ आफ्नो चाहिँ समय खर्चिरहेको अवस्थामा मैले यो विकट क्षेत्रमा चाहिँ यहाँको बच्चाहरूको भविष्य चाहिँ केही अगाडि बढाउनलाई केही टेवा दिन सक्छु कि भन्ने भावनाले म विदेशमा भएर पनि मेरो एउटा अन्तरात्माले चाहिँ विगत 3 वर्षदेखि यस क्षेत्रमा मैले केही सहयोग गर्दै आएको छु। र यसै सिलसिलामा मैले चाहिँ 3 वर्ष पहिलादेखि कालिका नगरपालिका वडा नम्बर 10 स्थित चेपाङ छात्रावासमा त्यहाँको वस्तुस्थिति हेरेर अझ पनि विगत एरियामा केही बच्चाहरू अभावले बसिरहेको छ कि केही कठिनाइले बसिरहेको छ कि भनेर त्यो छात्रावासका सञ्चालक भरत चेपाङज्यूलाई मैले एउटा हामी केही गर्न सक्छु भन्ने एउटा मैले उहाँलाई क्वेसन गरेको थिएँ। उहाँले के भन्नु भने, सर यस्तो बच्चाहरू माथि धेरै छन्, तपाईँले सक्नुहुन्छ भने केही बच्चाहरूलाई यो छात्रावासमा राखिदिनुहोस्, म बच्चाहरू खोजौँला भनेर उहाँले 3 वर्ष पहिला माथि हात्तीबाङ एरिया यता यो सिराइचोरी मुनि र चौकी डाँडा मुनिका 5जना बच्चाहरूलाई उहाँले उपस्थित गराइदिनु भयो र 4जना नानीहरू, एकजना बाबु र अहिले उनीहरू 2, 3, 4 कक्षामा पढ्न सफल भइरहेका छन् यो 3 वर्ष, विगत 3 वर्ष यता। र मैले आफूले सहेको आर्थिक सहयोग हरेक महिना त्यो छात्रावासमा पठाउने गरेको छु। र त्यसै सिलसिलामा फेरि पनि म यो दौतेस एरिया कालिका 11 र यो छेरबाङ एरिया कालिका 10 त्यतातिर चाहिँ प्रवेश गर्ने क्रममा चाहिँ विगत गएको यो विजया दशमीको अवसरमा पनि मैले त्यहाँ के गरौँ भन्ने भावनाले मैले विदेशमै बसेर चाहिँ अष्टमीको दिनमा छेरबाङ र दौतेस एरिया गरेर त्यहाँका जनसमुदायलाई एक छाक मिठो खुवाउने एउटा प्रयास गरेँ। त्यो पनि करिब करिब त्यो दिन धेरै उपस्थित भइदिएर खुसीका साथ खाइदिनु भयो। त्यसै सिलसिलामा मैले भन्नै पर्दाखेरि चनौलीदेखि हाम्रा अग्रज आदरणीय दाजु होमनाथ ढकालजी पनि आउनुभयो र हाम्रो शङ्कर गैरेजी उहाँले मौरी पालन गर्नुभएको छ माथि, उहाँ पनि उपस्थित भइदिनु भयो। त्यही स्कुलका चाहिँ सहायक हेड सर अगाडि हाम्रो चन्द्रबहादुरजीले चाहिँ एउटा फेसबुक मार्फत एउटा भिजुअल प्रस्तुत गर्नुभयो र उहाँले त्यो ठाउँमा गएर यो स्कुल अति नै विकट एरिया र त्यो विकट एरियामा एकजना व्यक्ति अति नै खुला दिल भएका हाम्रा गोपाल प्रजाजीले 3 कट्ठा जग्गा दिनुभएको रहेछ र हाम्रो सपना भिलेज, हाम्रो गिरी सरहरू उहाँहरूले चाहिँ कतैबाट सहयोग जुटाएर त्यहाँ एउटा भवन पनि स्थापना गरिदिनु भयो 13-14 लाख खर्चिएर। र म त त्यो ठाउँमा जग्गादाता जो हुनुहुन्छ गोपाल प्रजाजी, उहाँलाई मैले सर्वप्रथम उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु र हाम्रा सपना भिलेजका गिरी सरहरू त्यहाँ जसले सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई पनि म धेरै धेरै अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। र आजको सिलसिलामा मैले त्यहाँका नाना बालाहरूको चाहिँ यसो शरीरमा एउटा न्यानो लुगा पनि मैले लगाएको देखिनँ र त्यसै सिलसिलामा मैले आजको समय मिलाएर हाम्रो वडा अध्यक्षज्यू महेन्द्र प्रजा र अग्रज हाम्रा होमनाथ ढकालज्यू, हाम्रा चितवन पोस्टका पत्रकारज्यू रामशरण गैरेज्यू अनि उहाँको स्वेटर हामीले हस्तान्तरण गर्ने अवसर पनि पाएँ। यसको लागि म धेरै धेरै आभारी छु। अब उहाँहरूलाई पनि एक छाक यसो आजको दिनमा एक छाक खाना केही उसलाई लिएर हामीले यो केही चाहिँ खाद्यान्न पनि ल्याएका छौँ र त्यो खाद्यान्न अहिले हामी हस्तान्तरण गर्दैछौँ।